दिल्ली सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
भर्खरै हामीले दार्चुलामा बन्न लागेको झोलुङ्गे पुल सर्वे टिमसँग हामी कुराकानी गऱ्यौँ, जो चाहिँ श्रम संस्कृति पार्टी ललितपुरका अध्यक्ष ऋतुबदन राई हुनुहुन्थ्यो। उहाँसँग हामीले धेरै जानकारी लियौँ। तर त्योभन्दा अगाडि म के जोडेँ भन्दाखेरि पूर्व सचिव भीम उपाध्यायले के भन्नुभएको छ भन्दाखेरि झोलुङ्गे पुल ढुङ्गा गिटी खासै धेरै चाहिने संरचना होइन, 70% फलामको खर्च हुन्छ जुन आयात गरिनुपर्छ। पुल खाँचो छ भने नेपाल सरकारले सबै खर्च बेहोरिदिन्छ, स्टन्ट किन गर्नु पर्यो? झोलुङ्गे पुल डिभिजनलाई सम्पर्क गरे बन्छ। वर्षको 500 झोलुङ्गे पुल सरकारले स्थानीय तहसँग मिलेर बनाउँदै आएको छ। पुल बनाउन चाहिने लट्ठा आयात गरिनुपर्छ, फलाम तार डेक किन्नुपर्छ, फेब्रिकेट गर्नुपर्छ, तार तान्न अनुभवी निर्माणकर्ता चाहिन्छ, गल हतेउटा ढुङ्गा फोर्ने कामको लागत केवल 20% मात्र हो भनेर स्टन्ट किन गरेको भनेर भन्नुभएछ क्या भीम उपाध्यायजीले।
होइन,
अब यसको जवाब यहाँसँग केही छ भने म चाहेको छु यहाँबाट।
यस्तो त्यो झोलुङ्गे पुलको जुन तरिकाले बन्ने भन्ने कुरो आयो नि सचिवजीको,
होइन, अरू कुरो ठिक छ, तर स्टन्ट नै हो त भन्ने कुरो हो।
त्यता म आउँला। त्यो जुन झोलुङ्गे पुल भनेर तपाईँको चाहिँ नि बिचमा लट्ठा होइन, लट्ठा त दायाँ बायाँ चाहियो है, अन्त फलाम नै चाहिने हो, त्यो ठिकै हो उपाध्यायजीको कुरो होइन। र वारी र पारी नै तपाईँको चाहिँ त्यो लट्ठालाई चाहिँ खराब झ्याप पार्नको लागि चाहिँ त्यो चाहिन्छ, त्यो 20% त्यो सही हो होइन। तर स्टन्टको कुरो जुन उहाँले गर्नुभयो नि, यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छे आफैले उहाँले नै स्टन्ट गरिराख्नु भएको कि त्यो चाहिँ उहाँकै स्टन्ट हो। भत्काउँछु भन्नेलाई ठुलो पार्टी बनाइदिए, भत्काउँछु होइन जलायो, जलाउनेलाई जसले चाहिँ तपाईँको स्थानीय निकायदेखि लिएर सिंहदरबार चाहिँ जलायो नि, ऊ अहिले पहिलो पार्टी भएर आएछ।
भनेपछि भीम उपाध्यायले बालेनलाई काँधैमा बोकेर हिँडेको छ हो।
अहिले के केमा काँधमा बोकुन् कि चाकमा बोकुन्, मलाई यो लेना देनाको सरकारको विषय होइन।
यो अलिकति छाडा नबोल्नु न।
होइन कि कस्तो छाडा। अनि एउटा कुरो पुल बनाउँछु भन्नेलाई चाहिँ त्यो स्ट्यान्ड भनिदिने हो त।
होइन के हो?
अनि भत्काउँछु भत्काउनेलाई चाहिँ सपोर्ट गर्ने, जलाउनेलाई सपोर्ट गर्ने, निर्दोष चाहिँ तपाईँको नानी बाबुहरूलाई चाहिँ मार्नका लागि ल्याउने, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ सपोर्ट गरिदिने।
बनाउँछु भन्नेलाई
अनि ए बाबा बनाइदिउँ न त, दुःख पाएछन् त्यहाँका चाहिँ स्थानीयले भन्दाखेरि अन्त त्यो स्ट्यान्ड हुन्छ दुनियाँमा। यो त चाहिँ तपाईँको चाहिँ त्यो पद जुन विशिष्ट हो नि त सचिव भने त, आफू कुन पदबाट म रिटायर्ड भएँ, म हिजो के थिएँ भन्ने नै बिर्सेछन् कि टोलीहरूले, खै भाङ खान्छन् कि गाँजा खाएर लेख्छन्, खै थाहा छैन मलाई।
हो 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 हो। होइन, हिजोको दिनमा त उहाँलाई पनि त कैयौँ आरोपहरू लागेको छ होइन?
अब यो नलागे त कसलाई होला हो इन्द्रजी? महिला त लाग्यो एकै सिजनमा तिन तिनपल्ट खोरमा जाकिएँ म, प्रमाणित हुँदैन, लाग्छ आरोप लाग्दै गर्छन्, वास्ता गर्नु हुँदैन,
होइन, अब के अरे तपाईँलाई त राजनीतिक आरोप लागे होइन, के के कुरो लागे, तर उहाँलाई त तपाईँको भ्रष्टाचारको आरोप लाग्यो क्या र, तर पुष्टि भएन क्या र, होइन त?
पुष्टि हुँदैन नि त। पुष्टि कहाँबाट कसले गर्ने? 7-7 अर्बको चाहिँ त होल्डिङको त चाहिँ तपाईँको चाहिँ महाधिवक्ता कार्यालयले नै मुद्दै नचल्ने भन्ने चाहिँ तपाईँको चाहिँ फैसला हुने ठाउँ देश यो। अनि कसलाई कुन कुन भ्रष्टलाई चाहिँ तपाईँको कारवाही गर्ने अरे? अनि डिम्ब तस्करीमा मुसिएका व्यक्तिहरू यो देशको चाहिँ के छ भन्दाखेरि महाधिवक्तामा नियुक्ति हुन्छन्, केही लाग्छ? सङ्गठित अपराध चाहिँ जो फिर्ता लिनै मिल्दैन, कुरा बुझ्नु भएन?
हो हो।
अनि सहकारी ठगी त्यस्तो चाहिँ गर्न थालिसके पछाडि के भयो होला, देश कता गयो होला, कस्ता कस्ता मान्छे चाहिँ तपाईँको चाहिँ प्रशासनमा बसेका रहेछन्, यहीँबाट प्रश्न हुन्छ नि। हो अनि यही चाहिँ व्यक्तितिर सङ्घमा तपाईँको चाहिँ यो सङ्घ बनाइएन भनेदेखि मुलुकमा थप अराजकताहरू मचिन्छ भने होइन मैले, मचिँदैछ, मचिँदा त अझै बाँकी बस्छ त।
अब अब अघि हामी कुराकानी गऱ्यौँ, जसरी भीमजीले नै भन्नुभएको छ महाकाली नदीमा पुल बनाउन गएको हर्क साम्पाङको टोली, सर्वे टोली एउटा खोल्सामा चाहिँ सर्वे गरेर फर्किँदैछ, नापजोप गरेर फर्किँदैछ भन्नुभयो।
कहाँ
अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ होइन,
टुडी खेलमा गरिदिनु पर्थ्यो अरे कि भन्न खोजेँ कि
अनि उहाँले महाकालीमै खोज्नु भएको होला नि त।
गरे भइहाल्छ नि त। उहाँ सचिव हुँदाखेरि के के लछारपाटो लाउनु भयो अरे, त्यसको पनि त जवाफ चाहियो होला नि।
नेपाल सरकारको सचिव हुनुहुन्थ्यो।
सचिव भनेर त चार्के चुम्के पोस्ट होइन नि, मन्त्री त बरु चाहिँ त्यो मन्त्रालयमा छ नि, अहिले आउँछन् अर्को जान्छन् होइन, टुङ्गो हुँदैन मन्त्रीको।
हो हो हो
सचिव भने त चाहिँ तपाईँको चाहिँ थायी सरकार हो नि, कर्मचारी ब्युरोक्रेसी भने त के गरे अरे
हो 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 हो। लक्ष्य पास गरेर बकाइदा जाने हो।
होइन नि,
मन्त्री आज आउँछ भोलि जान्छ, भर हुँदैन।
आएर गएर
सचिव त निरन्तर रहिरहन्छ।
अनि योगदान के दिनुभयो अरे देशलाई भनेर सोध्नु।
सचिव हुँदाखेरि के के गर्नुभयो?
त्यो त भन्नु पऱ्यो नि त उहाँले।
हामीले यही अन्तर्वार्ता मार्फत भीमजीलाई प्रश्न गर्छौँ, तपाईँ नेपाल सरकारका सचिव एउटा गरिमामय पदमा हुँदाखेरि देश र जनताका निम्ति के के योगदान दिनुभयो, के के गर्नुभयो, यो प्रश्न पनि तपाईँलाई।
अनि यो त उहाँसँग जवाब छ अरे, जवाब त छैन। त्यही भएर हाम्रो पूर्वतिर विचार चोङ्गे है, विचार चोङ्गे भन्छन्, त्यो हो कि
विचार चोके, विचार चोके।
आफू चाहिँ त्यो ठाउँमा उन्जेलसम्म सिन्को नमाच्ने। अनि यहाँ धेरै देख्छु म, कतिपय चाहिँ सबैलाई त भन्न मिल्दैन होइन, तपाईँको चाहिँ नि सेनामा जागिर खाउन्जेलसम्म छ नि, तपाईँको चाहिँ गलत त्यो नेतृत्वले कहिलेकाहीँ गलत काम गरिराखेका हुन्छ नि, अहिले विभिन्न मिडियामा आएको छन् नि, चुँ बोल्न नसक्ने केही पनि चाहिँ तपाईँको सिन्को नमाच्ने।
हो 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 हो
अनि रिटायर्ड भइसकेपछि विभिन्न अभियन्ता अरे, कोनि के अरे, कसो अरे, ए के अर्थ रहन्छ?
यसो गर्ने त्यसो गर्ने होइन।
कुर्सीमा बसुन्जेलसम्म चाहिँ देश र जनताका निम्ति चाहिँ तपाईँको सिन्को नमाच्ने, अहिले रिटायर्ड भएपछि चाहिँ स्टार भनेर स्टार आफैले पो गरिरहेको।
होइन, यहाँ जस्तै धेरै क्या पूर्व सचिव, पूर्व उपसचिव होइन, पूर्व मुख्य सचिव, सुरक्षाकर्मीका माथिल्लो ओहदाका पदाधिकारीहरू पूर्व भइसके पछाडि अथवा जागिरबाट रिटायर भइसकेपछि ठुलो ठुलो कुरा गर्दै आउनुहुन्छ क्या, यो थियो त्यो थियो, यो भएन त्यो भएन।
ओइ त्यही भएर मैले भनिदिन्छु नि त,
आफू पदमा हुँदाखेरि त्यो सिस्टमले गर्न नदिएको हो कि होइन, गर्न चाहेर पनि गर्न नदिएको हो कि सिस्टमले गर्नै नचाहेको हो आफैले, त्यस्तो पनि छ नि त यहाँनिर।
भन्दा तितो लाग्छ होइन। यो जब मान्छेहरू चाहिँ नि लोकसेवा तपाईँले अघि भन्नुभयो नि, भिडेर अधिकृत हुन्छन् होइन, सबैलाई त भन्न मिल्दैन होइन। तपाईँको 90% चाहिँ तपाईँको कर्मचारीहरू शक्ति केन्द्रमा धाउने हुन्छन् कि, अनि शक्ति केन्द्रको चाहिँ तपाईँको चाहिँ जे जे निर्देशन आउँछ त्यही अनुसारले काम गर्छन्। त्यो कुरो यदि अघि तपाईँको चाहिँ ऋतुजीले भनेको कुरो सत्य हो भने, जस्तो दार्चुलाको सिडिओ साहबले तपाईँहरू आएर यहाँ वातावरण चाहिँ होइन खलबल्याउने काम नगर्नु आदि इत्यादि, हाम्रो रोटीबेटीको साइनो छ आदि इत्यादि, त्यो हुन्छ।
हो, नबिथोल्नुहोस् भन्नु।
रोटीबेटीको साइनो सम्बन्ध छ हामीसँग, भारतसँग पनि छ, चाइनासँग पनि छ, त्यो हुन्छ, त्यो स्वाभाविक हो कि।
हो हो हो,
जस्तो इन्डिया र चाहिँ भुटानको पनि हुन्छ, त्यो हुन्छ, यी सामान्य कुराहरू हुन्।
हुन्छ, सबैको हुन्छ।
तर एउटा कुरो के तपाईँले बुझ्नुहोस् भन्ने नि, जुन मैले शक्ति केन्द्र भने नि, र कुन सिडिओलाई कुन जिल्लामा चाहिँ नि तपाईँको चाहिँ नि पठाउनु पर्ने हो होइन, त्यो सबै एप्रुभ चाहिँ अरू बाहिरी ठाउँमै गर्नुपर्छ। यो नेपाल सरकारले मात्रै चाहेर पठाउँदैन कि त्यहाँ सिडिओ।
हो, ए
सिडिओ मात्रै होइन, त्यहाँ चाहिँ प्रहरी प्रमुख कसलाई पठाउनु पर्ने, पहिले ग्रान्ड डिजाइन सिजाइन भन्दा पनि आफू अनुकूलको राख्न चाहन्छन् कि।
ठुलो ग्रान्ड डिजाइनमा चल्छ यो। ए
अनि फलानालाई पठाउँदा के हुन्छ भन्दाखेरि दार्चुलामा त तपाईँको चाहिँ नि सेकेन्ड क्लास अफिसर हुन्छन् सिडिओ होइन, दार्चुला, बैतडी, डडेलधुरातिर है, फर्स्ट क्लास चाहिँ कञ्चनपुरतिर आएपछि हुन्छन् कि, पहाडी जिल्ला यो हिमाली जिल्लातिर प्रायः चाहिँ सेकेन्ड क्लास नै अफिसर हुन्छन् कि, उपसचिव स्तरको कर्मचारीहरूलाई पठाएको हुन्छ। अनि तराईका 22वटा जिल्ला जुन छन् नि, त्यो त्यहाँ पनि चाहिँ कसलाई पठाउने, त्यहाँ सशस्त्रको प्रमुख कसलाई पठाउने, जनपदको कसलाई, सेनाको चाहिँ त्यहाँ कसलाई कसलाई कसलाई, प्रायः त्यो हुँदो रहेछ कि। अनि त्यो भए हुनाले जस्तो श्रमका चाहिँ टोलीहरू गयो नि त, अनि के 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 नगर्लान् भन्ने चाहिँ डरले तपाईँको चाहिँ यो बिथोल्ने काम नगर्नु भन्न खोजेको हो कि त्यो सिडिओ साहबले। यदि त्यो सत्य हो भने, मैले त गलत आरोप चलाउने कुरो भएन, उहाँले भनेको कुरो सत्य हो भने चाहिँ यथार्थ चाहिँ मैले भनिदिएँ नि त जुन, त्यही हो।
होइन, उहाँ हो भने जस्तै नि अब त्यही भनाइलाई आधार मानेर हामीले भन्दाखेरि आफ्नो जनताको, आफ्नो देशको जनता मरे मरुन् होइन, तपाईँको जेसुकै हुन्, तर भारतसँगको सम्बन्ध बिग्रिनु भएन भन्ने आशय देखियो नि त त्यहाँनिर
भारतको कुरा गर्नुहुन्छ भने तपाईँ त कुन दुनियाँमा हुनुहुन्छ हौ तपाईँ?
होइन। त्यस्तो उहाँ जुन त्यो के अरे सिडिओ साहबको कुरो चाहिँ त्यस्तो आयो भन्ने देखियो।
भारत त आफै एउटा चाहिँ नि उदीयमान शक्तिको रूपमा अगाडि आइरहेको छ, उसको त हुनु खानु स्वाभाविक नै हो होइन, स्वाभाविक रूपमा लिनुपर्ने अवस्था आयो नि त। यहाँ त चाहिँ नि अर्को मित्र राष्ट्र छ नि हाम्रो भुटान, अघि मैले भुटान भने नि, भुटानकै चाहिँ नि यहाँ तपाईँको चाहिँ तल्लो चाटेर चाहिँ यहाँ खानेहरू पनि हरामीहरू छन् यहाँ, कहाँ भारत भनिरहेको त्यो छ अवस्था। अनि तपाईँले जनता मरुन् कि बाँचुन् भन्नु, जनता भने के हो जनता? मान्छेको एउटा समूहलाई जनता भन्नुभयो होला होइन।
हो हो,
तपाईँ हामी के मान्छे हौँ?
के हो त हामी,
हामीलाई मान्छेको वर्गमा राखेका छन् यिनीहरूले।
के हो त हामी चाहिँ?
हामी त तपाईँको भुस्या कुकुर हुन्छन् नि गल्लीका, त्योभन्दा पनि तल्लो लेभलका दुई खुट्टे पशुमा हामीलाई रूपान्तरण गरेका छन् राज्यले।
कसले? राज्यले त होइन होला हौ।
के कसले भन्नु होइन? त्यहाँ अस्ति जुन चाहिँ नि यो ट्यापे ग्याङले चाहिँ नि 8 महिनादेखि ती हाम्रा दुधे बालकहरूको स्कुल स्कुलमा गएर बुद्धि भुटिएको थियो नि, त्यो माइती गर्दाखेरि चाहिँ बान्सरसम्म ल्यायो नि, मार्नका लागि ल्याएको हो नि त त्यो मान्छेलाई। अब यो कुरो भन्नु चित्त बुझ्दैन।
होइन, आरोप र लान्छना चाहिँ नलगाउनु, सत्य र प्रमाण टेकेर बोल्नुहोस् न।
आरोप होइन, भएकै त्यही हो, सत्य पनि त्यही हो, प्रमाण पनि त्यही हो। स्ट्याटस हेर्नु न, ट्यापेको स्ट्याटस देख्नुभयो नि त्यति बेला, ल के भयो कसो भयो, अब वार्ताका लागि चाहिँ नि आर्मी कहाँ जाऊ भने होइन,
होइन, तपाईँ हुनेवाला प्रधानमन्त्रीलाई ट्यापे भन्नु खोज्नुभएको हो?
भन्न खोजे होइन भने अब कस्तो भन्न खोज्नु, सुन्नु मेरो कुरो,
ए यस्तो चाहिँ न, अनि भोलि गएर तपाईँलाई समस्या पर्न सक्छ क्या।
के फरक पर्छ, के फरक पर्छ, के समस्या पर्छ, के खाइँदैछ यिनीहरूको थाहा छैन मलाई, म चिन्दिनँ यस्ता मान्छेहरू, यस्ता चिनेर काम पनि छैन।
अनि उहाँको नाम छैन,
मानवका तपाईँको चाहिँ चोलामा जन्मेर चाहिँ दानव रूपी काम गर्नेहरूलाई चिनेर के गर्नुहुन्छ तपाईँले? मेरो कुरो ध्यान दिएर सुन्नुहोस्। मारे होइन ती बच्चाहरूलाई मारे हो नि,
त्यो त राज्यले मारेको त्यति बेला भन्ने कुरा आएको थियो त।
एकछिन कसले मारो भन्ने कुरो हामीलाई
छानबिन समितिको प्रतिवेदन आउँदैछ।
अनि किन नल्याएको अरे अहिलेसम्म?
अहिले तपाईँको सुशीला कार्की नेतृत्वको सरकारले तपाईँको सरकार छोड्न लाग्दाखेरि प्रतिवेदन पनि सार्वजनिक गर्ने अरे।
चुनाव अगाडि किन ल्याएन? ए छोडिदिनु मलाई, मलाई यो तपाईँले क्रस क्वेसन नगर्नु इन्द्रजी, क्रस क्वेसन नगर्नु, केही जरुरी छैन। मेरो कुरो किन काट्नुहुन्छ तपाईँ?
कहाँ काट्ने मैले तपाईँको?
मार्नै ल्याए, मारे हो, त्यस पछाडि चाहिँ राज्यको कुनै पनि चाहिँ तपाईँको चाहिँ निकायले जिम्मेवारी लिएन। नगरपालिकाको अथवा गाउँपालिकाको एउटा परिसरभित्र एउटा भुस्या कुकुर मरोस् त पालिकाले व्यवस्थापन गर्छ गर्दैन? जिम्मेवारी त हुँदो रहेछ नि त पालिकाको।
हो हो हो
अनि त्यत्रो चाहिँ ती नानी बाबुहरू मारे होइन, राज्यको कुनै पनि निकायले जिम्मेवारी किन लिएन भनेपछि तपाईँ हाम्रो चाहिँ अवस्था भनेको भुस्या कुकुरको भन्दा पनि तल्लो स्तरको चाहिँ हाम्रो जिन्दगी रहेछ कि।
हो।
मैले त्यो भन्न खोजिरहेको छु, तपाईँ चाहिँ राज्यले मारो कसले मारो त्यतातिर किन बहस गर्नु पर्यो, के जरुरी? मैले चाहिँ नेपाली जनताको चाहिँ तपाईँको चाहिँ स्तरको कुरो गरिदिएँ मैले।
भनेपछि यहाँ यो देशमा स्तर हुने चाहिँ हुने खाने एलिट वर्गकाहरूको चाहिँ स्तर छन्।
त्यो र चाहिँ तपाईँको चाहिँ
हामी जस्ता गरिब निउका मजदुरी गरेर खाने मान्छेको स्तर छैन। हामी चाहिँ खाते कुकुरभन्दा तल स्तरको रहेछौँ भनेर तपाईँले भन्नु खोज्नुभएको हो भनेको।
देख्नुभयो त स्तर खोजे होइन भनेकै हो नि, भएको जे हो त्यो भन्ने लिए त एकछिन एकछिन अहिलेसम्म कसैले जिम्मेवारी ल्याएछ ती बच्चाहरूको?
अब न सरकारले न त होइन कुनै संस्था होइन।
कसैले न सरकार न तरकारतिर नजानु, कसैले जिम्मेवारी लियो भनेपछि के रहेछ त हामी जनताको अवस्था भने कि?
क्षतिपूर्ति कसले दियो होइन?
क्षतिपूर्तितिर नजानुहोस् न, क्षतिपूर्ति मान्छे मारेर क्षतिपूर्ति दिएर चाहिँ उम्किन पाइन्छ? मार्ने मान्छे।
अनि मान्छेको ज्यानसँग क्षतिपूर्तिको तुलना नै हुँदैन नि होइन, अमूल्य हुन्छ क्या मान्छेको जिन्दगी ज्यान त।
अनि ल हेर्नुहोस् त,
तर पनि त तपाईँको यहाँ त 10 लाख दिने अनि क्षतिपूर्ति भन्ने त्यस्तो चलन चलाएको छ नि त सरकारले।
म तराईमा पनि चाहिँ फोरमको आवरणमा आन्दोलन गरेँ नि होइन, ल आयो आन्दोलनमा मर्नेलाई 50 लाख दिन्छु भने होइन,
पहिला भन्थ्यो, अहिले त 10 लाखमा टार्गेट गर्दैछन् क्या अरे, शहीद घोषणा गर्ने 10 लाख दिने भन्ने त्यस्तो चलन चलायो क्या अरे।
भनिसकेपछि के अर्थ रहन्छ, के अर्थ रहन्छ?
होइन, मान्छेको ज्यानै नरहे, के को शहीद के को 10 लाख, त्यो 10 लाख त के गर्नु, 10 महिना पुग्दैन।
शहीदका ठाउँ त्यही त। अनि
अब अलिकति यहाँ जोडेँ क्या, जस्तै अब बालेन शाहको शपथ ग्रहण हुँदैछ अहिले प्रधानमन्त्री पदमा, र प्रधानमन्त्रीको लागि बालेन शाहले पदभार ग्रहण गरिरहँदाखेरि 7जना ब्राह्मणले शङ्खनाद गर्दै 108 जना बटुकले स्वस्ति वाचन गर्ने र 107 जना बौद्ध लामा गुरुहरूबाट मङ्गल वाचन गराउँदै धार्मिक तथा सांस्कृतिक रूपमा शपथ लिने तयारी गरिएको छ अरे क्या।
त्योभन्दा अगाडि
योभन्दा अगाडि यस्तो चलन थियो?
होइन, स्टन्ट चाहिँ यो हो कि तर तपाईँको चाहिँ धार्मिक गुरुहरूबाट मन्त्रोच्चारण गर्नु त फेरि म अपराध भन्दिनँ होइन, तर एउटा कुरो के हो भने त्योभन्दा अगाडि उनले क्षमा पूजा गरे कि गरेनन्?
ए ए
देश खरानी बनाएको, ती लाला बालाहरूलाई मारेको, त्यसको लागि क्षमा पूजा त गर्नुपर्थ्यो होला नि त। ल भन्नुहोस् त,
ए
हेर्नुहोस्, पाप धोरीबाट कराउँछ, धोरीबाटै कराउँछ है।
कसरी कराउँछ भनेपछि के बालेन शाह पुरै 5 वर्ष कार्यकाल प्रधानमन्त्री हुन पाउँदैन भन्ने हो तपाईँको भनाइ?
अब यिनीहरूले मिसन 84 भन्थे, मैले भने ए साथी हो 84 देख्दैनौ है तिमीहरूले, देखेनन् नि होइन। भनेपछि 5 वर्ष भनेर त धेरै लामो समय। नेपालमा तपाईँको अहिलेसम्म चाहिँ 2/3 कसले ल्याएन? काङ्ग्रेसले पनि ल्याएकै थियो भन्दैछु त, देखो त 5 वर्ष।
15 सालमा ल्यायो त काङ्ग्रेसले होइन? बहुमतको सरकार त धेरै पटक आएको हो, धेरै पटक गठन गरेको हो।
अनि यो नेकपा होइन न, तपाईँको चाहिँ नि नेकपाको पनि त 2/3 थियो नि त, थिएन र? कङ्ग्रेस र चाहिँ नि
कहिले प्रचण्डसँग मिल्ला?
2/3 त हो नि टीको। अनि देउवा र
त्यो त अप्राकृतिक मिलन भन्थ्यो नि त त्यति बेला।
अनि यो चाहिँ प्राकृतिक हो, यो चाहिँ प्राकृतिक हो।
अनि अहिले त तपाईँको पार्टी एउटै छ, दुईवटा पार्टी आएर मिलेको होइन नि त।
ट्यापेले चाहिँ ए जुल्फेले चाहिँ तपाईँको चाहिँ गठन गरेको दलमा सुल्फेले आएर चाहिँ तपाईँको गियर हानिदिए होइन र?
होइन, अपमान नगर्नुहोस् न, नामबाट भन्नुहोस् न, नामबाट भन्नुहोस् न, सभ्य भएर।
अपमानको कुरो होइन भने अनि कस्तो के सभ्य? सभ्य हुनका लागि त उनीहरू सभ्य हुनु पऱ्यो नि त।
देशको सिंहदरबार जलाउने, जेल फोड्नेहरूलाई चाहिँ के कुन सभ्यताको कुरो पाठ पढाउनु भयो तपाईँले मलाई?
होइन होइन, अरू कुकुर चढ्छ भने आफू धुरी चढ्नु भएन नि त, अरूले बोल्नु नि, तर हामी चाहिँ सबै बोलौँ न।
होइन, जस्तालाई तस्तै ढिँडालाई निस्तै। हाम्रो यो पूर्वतिर यो हामी दायाँ घुमाएर कुरा गर्दैनौँ। हेर्नुहोस् इन्द्रजी, भएको जे हो त्यो भनिदिने हो। ल, तपाईँलाई चाहिँ कुनै अभियोग लाग्यो, तपाईँ जेलमा बस्नु हो, अनि जेल फोडेर बाहिर निस्किनु त तपाईँको हालत के हुन्छ?
तर रवि त निस्किनु भएको थियो, निस्केर फेरि पस्नुभयो, फेरि पछिबाट चाहिँ अदालतको आदेशमा छुटेर आउनुभयो।
तपाईँलाई मैले भनिदिन्छु, यो अदालत, यो तपाईँका चाहिँ नि केही है सबै भन्न मिल्दैन। न्यायाधीश यी चाहिँ तपाईँको चाहिँ उपल्लो दर्जाका चाहिँ नि जर्नेल सबै होइन है, सबैलाई भन्न मिल्दैन। कर्मचारी आदि जे जे छन् नि, आफ्नो विवेकले नियम कानुनले कोही पनि चल्दैन छन्।
हो
यो तपाईँले चाहिँ नि मिनबहादुर विश्वकर्मा नेपाली काङ्ग्रेसका नेताको चाहिँ अन्तर्वार्ता मैले सुनेको थिएँ।
ए
निर्वाचन आयोगका कार्यवाहक चाहिँ तपाईँको चाहिँ जुन छन् नि प्रमुख, अनि त्यो काङ्ग्रेस पार्टीको चाहिँ त्यो जुन थियो नि यिनीहरूको त्यो अस्ति गगनले गरेको विषयमा त्यो वार्तामा गएर छन् होइन, कानुनले जे भन्छ त्यो गर्नुहोस् भन्ने छन् मिनबहादुरले। अनि प्रमुख आयुक्त के भन्नुहुन्छ भने त्यो हुन त हो तर म सक्दिनँ, मेरो पनि समस्या बुझिदिनुहोस् भनेपछि कसले चलाउँदो रहेछ यो देशको चाहिँ तपाईँको निर्वाचन आयोगलाई, न्यायालयलाई, सेनालाई, प्रहरीलाई, निजामती कर्मचारीलाई अनि दलका नेताहरूलाई कसले चलाउँदो रहेछ? प्रश्न देखिएन।
अब तपाईँले यसो भन्नुहुन्छ, तर यसमा सुन्नु सुन्नु होइन, लागु होइन, जो तपाईँले अहिले भर्खर भन्नुभयो नि, मैले जोडेँ,
मैले भने होइन, मैले कसैलाई आरोप लगाएको होइन। मिनबहादुर विश्वकर्मा जिउँदै हुनुहुन्छ होइन, मेरो कुरो विश्वास नलागे उहाँलाई नि सोध्नुहोस्।
ठिक छ, त्यो उता पनि सोधौँला कि, तर भर्खरै त तपाईँले भन्नुभयो नि त, भर्खरै तपाईँले भन्दाखेरि अब यस्तो अवस्थामा हर्क साम्पाङ चाहिँ म कसैसँग साँठगाँठ गर्दिनँ, कसैसँग चाहिँ नि त्यो अगाडि पछि सर पनि बस्दिनँ, कसैको नजिक हुनु पनि छैन, कसैको राम्रो हुनु पनि छैन, होइन। भू राजनीति प्रभाव त पार्ला, त्यही पनि म आफ्नो स्वाधीनताको लागि, होइन, स्वतन्त्रताको लागि, सार्वभौम स्वतन्त्रताको लागि अडिग रहन्छु भनेर अगाडि सर्नु भएको छ, होइन। उहाँले भू राजनीतिलाई भन्दा पनि देशको सार्वभौम सत्तालाई चाहिँ अगाडि सार्नु भएको छ। यस्तोमा उहाँको कतिको टिकाउ होला त अनि राजनीति?
भू राजनीतिको तपाईँको चाहिँ कुनै पनि नेतालाई केही जानकारी छैन भने सार्वभौम सत्ताको कुरै नगरे हुन्छ। क्या हो सार्वभौम सत्ता भने? भू रणनीतिक महत्त्व बुझिँदैन होइन भने सार्वभौम सत्ताको चाहिँ कुरै आउँदैन त्यहाँ।
अनि सार्वभौम सत्ता त स्वतन्त्र त भइहाल्यो होइन।
जस्तो म तपाईँलाई भनिदिन्छु, होइन यो त बुझ्नु पऱ्यो नि त, यतिको कुरो त त्यति जे पाए त्यही बोलेर हुँदैन कि। नेता त तपाईँको चाहिँ माननीय भइसके पछाडि अशरफ घानी नाम सुन्नु भएको छ?
सुनेको छु,
को को हुनु नि?
त्यो अफगानिस्तानको राष्ट्रपति हो कि हो?
हो, हमिद कारजाई थिए नि, तालिबानसँग अमेरिकाको चाहिँ लफडा भन्थे नि। उनले के भने भनेदेखि उनलाई पनि टपक्क टिपेर थपक्क राखिदिएको थियो राष्ट्रपतिमा हमिद कारजाईलाई होइन। अनि थाहा पाएछन् यो त नाटक पो रहेछ, यो चाहिँ तालिबान र चाहिँ अमेरिकाको त हामीलाई त बोका पो बनाइरहेका छन्, अनि हामीलाई यहाँ चाहिँ तालिबानसँग लडाउने भन्ने, अनि यो तिमीहरू चाहिँ दुबईमा वार्ता के हो चाहिँ के नाटक भनेर भनिदिएको थिएँ। ए वार्ता बोल्छ छोडेर चुनाव गराए, अशरफ घानीलाई ल्याए कारजाईको ठाउँमा, हेर्नुहोस् है ल्याए नि त। त्यस पछाडि अशरफ घानीकै पालामा होइन उनी पनि चाहिँ भागेर हिँडे, अमेरिकी सेनाले पनि चाहिँ भएको हतियार चाहिँ ती तालिबानलाई जिम्मा लाएर गए होइनन्।
हो।
अन्त सार्वभौम चाहिँ त कहाँ रह्यो त त्यहाँ अफगानको? जबकि बहालवाला राष्ट्रपतिलाई नि तपाईँको चाहिँ बात मतलब गरेर अर्को चुनाव गराएर अर्कोलाई ल्याउँछन् र देशै छाडेर भाग्ने अवस्था आउँछ भने भू रणनीतिक,
त्यो त भेनेजुएलालाई हेर्दा पनि त थाहा हुन्छ त।
म त्यही भन्दैछु, भू रणनीतिक महत्त्व बुझिँदैन भने नि प्यार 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 थुतुनो नचलाउनु अनावश्यक।
तर त्यो त दादागिरी हो नि त, अमेरिकाको दादागिरी हो। अमेरिकाको दादागिरी देखाएर अफगानिस्तानमा गरे, भेनेजुएलामा गरे, अहिले इरानमा गर्दैछ होइन, अरू थुप्रै ठाउँ त्यस्तो भइराखेको छ। सक्ने भए त तपाईँको उत्तर कोरियालाई पनि त्यसै गर्थ्यो होला। यहाँ पनि तपाईँको भारतको दादागिरीले चाहिँ नि भूराजनीतिमा त्यो प्रभाव पार्ला। त्यो त दादागिरी हो नि त, होइन र?
ए
किनभने हरेक देश तपाईँको हरेक देश स्वतन्त्र हुन्छ, सार्वभौम सत्ता सम्पन्न हुन्छ, होइन, उसको आफ्नो होइन त्यो बनाउनु पर्छ, हुनुपर्छ भन्ने हो, हुनुपर्ने हो।
कहाँबाट हुन्छ, कसले बनाउँछ? हुनुपर्ने चाहिँ हो, हुनुपर्ने हो। अनि तपाईँको चाहिँ नि सुन्नुहोस् है, भू रणनीति भन्ने जुन आयो नि, अनि सुन्नुहोस्, भू राजनीति भन्नुभयो, भू रणनीति एउटै कुराहरू हुन् कि यिनीहरू।
भू राजनीति।
अनि सार्वभौम बनाउनु पर्छ भन्ने कुरा जुन गर्नुभयो नि, त्यो कल्पना सुन्दाखेरि कर्णप्रिय लाग्छ, व्यवहारमा त्यस्तो हुँदैन। देश हुनलाई के के हुनुपर्छ केही थाहा छ?
के के हुनुपर्छ?
पहिले भूगोल चाहियो, भूगोल त चाहियो नि त, मेरो यति हो है भन्ने होइन।
भूगोल बिना त देशै हुँदैन।
त्यस पछाडि के चाहियो? जनता पनि त, मान्छे पनि त चाहियो नि, कसलाई शासन गर्ने? भूगोल मात्रै भएर त भएन नि त। अनि भूगोल चाहियो, जनता चाहियो, त्यस पछाडि चाहिँ त्यो देशको सम्प्रभुता चाहियो।
कुरा बुझ्नुभयो?
हो।
त्यस पछाडि चाहिँ नि अन्तर्राष्ट्रिय जगतले यो देश पनि छुट्टै एउटा स्वतन्त्र देश हो है भनेर चाहिँ नि मान्यता दिनुपर्छ कि। अनि पो चाहिँ तपाईँको चाहिँ नि छुट्टै चाहिँ एउटा राष्ट्रको महत्त्व चाहिँ नि हुन्छ त। अब कतिपय राष्ट्रलाई चाहिँ तपाईँको युएनको मेम्बर पनि नदिएको अवस्था पनि त छ नि त।
हो, छ।
भनेपछि उसको चाहिँ के अर्थ रह्यो त? भनेपछि भू राजनीतिसँग अटोमेटिक हरेक राष्ट्रहरू जोडिया हुन्छन् कि। त्यसरी चाहिँ कुरो नबुझिकन प्याच बोल्नु चाहिँ शोभनीय हुँदैन। र त्यही भएर मैले के भन्छु भने सोचेर बोल्ने गर है, बोलेर सोच्ने होइन भन्छु।
ए।
र तपाईँले दुई तिहाईको जहाँसम्मको कुरा गर्नु भएको छ नि अहिले यो नयाँ ठेटनाहरूको, अब यी त खोइ कहाँबाट आए, कसरी आए, के के गर्छन् त्यो हेर्दै जानु, हेर्दै मात्रै जानु। क्षमा पूजा नगरिकन ती चाहिँ त्यो जाने ती सातजना चाहिँ जुन बाहुन छन् नि, म आफू पनि बाहुन भएको हुनाले मैले भनिदिन्छु, तिमीहरू के गर्न मन्डी छौ त्यहाँ शङ्ख घण्ट बजाउन? क्षमा पूजा गरेको छ?
क्षमा पूजा गर्दा त पाप पनि गर्नु पर्यो भन्ने प्रश्न होला, अहिलेकै जेनजी आन्दोलनलाई जोड्नु होला तपाईँले, होइन?
सिंहदरबार जलाउने उयो, त्यो केटाकेटी मार्ने उयो के? त्यसमा को को संलग्न रहेछन्?
त्यो त प्रमाणित भएको छैन नि त,
प्रमाणित कसले गर्ने?
छानबिन हुनु पर्यो, प्रमाणित हुनु पर्यो अनि न भन्ने हो।
कसले छानबिन गर्ने? यसरी नै छानबिन कसले गर्ने, प्रमाणित गर्ने कसले? मैले अघि नै तपाईँलाई भन्दा कुनै पनि निकाय चाहिँ तपाईँको चाहिँ निष्पक्ष छैन, होइन? आफ्नो चाहिँ तपाईँको चाहिँ के छ भने विवेकले चल्दैनन्, कहीँबाट दिशानिर्देशित हुँदा रहेछन् भनेर त त्यत्रो आइसक्यो मिडियामा। अब के भन्नु?
भनेपछि यो अब बन्ने सरकार पुरा 5 वर्ष कार्यकालको बन्दैन।
तपाईँको चाहिँ सहकारी, सुन्नु न, सहकारी ठगीको चाहिँ आरोप लागेका मान्छे त टन्न छन् त अरू पनि। जस्तो बागलुङकै एकजना मेयर होइन, उनलाई पनि सहकारीका चाहिँ ठगीको आरोपमा भित्र छन्। उनले के भनिरहेको छन्, मसँग प्रोपर्टी टन्नै छ होइन, म चाहिँ तपाईँको चाहिँ के छ भने बेचेर म तिर्छु, त्यो समय पाऊँ भन्दा समय पाएको छैनन्। यहाँ जेल ब्रेक गरेर चाहिँ मान्छे निस्किन्छन्। अनि यो समानता भयो, कसलाई हुँदो लाग्दो रहेछ कानुन, कसलाई चाहिँ छुट हुँदो रहेछ, त्यहीँबाट चाहिँ प्रश्न छैन।
होइन, अस्ति कता कता तपाईँको एउटा समाचारमा रविको मुद्दा फिर्ता गर्दा जीवीको पनि मुद्दा फिर्ता भन्ने कता त फेसबुकमा भेटेको थिएँ। यो आधिकारिक चाहिँ हो कि होइन मलाई पनि थाहा भएन क्या, त्यस्तो हल्लाहरू आइरहेका छन् क्या, हल्ला त्यो सुनिएको छ त्यस्तो।
गरे भए यो चाहिँ के गर्नुपर्छ? होइन, यहाँ त जे पनि गर्दा रहेछन्, सुन्नु न, जे पनि गर्दा रहेछन्, जे पनि हुँदो रहेछ नि त, देखियो होइन। तपाईँको चाहिँ एउटै अपराधमा संलग्न भएका दुइटैको बयान एउटै हुन्छ होइन, अनि एउटालाई चाहिँ छुट अरे अर्कोलाई चाहिँ जेल अरे, त्यस्तो पनि हुन्छ। त्यो जानु न उता भद्रगोलमा चाहिँ म पत्रकार हुँ, म यो यसो अनुसन्धानको लागि आएको भन्नु होइन, अथवा दिल्ली बजार कारागारमा जानु, ती सबै चाहिँ आइहाल्छ नि।
भनिदिइहाल्छ।
छाँगाबाट खस्नुहुन्छ कस्तो?
पछि अब बन्ने सरकारबाट केही आशा गर्न सकिएन हामीले।
अब 10 वर्ष क्रान्ति गरेर आएको हुँ भन्ने चाहिँ प्रचण्डले त चाहिँ सिन्का भाँच्न सकेन भने सिंहदरबार जलाएर आउने तपाईँको लुसिफरले चाहिँ केही गर्छ भनेर चाहिँ के कल्पना गर्नुहुन्छ?
परिवर्तनको आश नगरे भयो,
यही यस्ता अहिले जुन कुरो मैले जुन कुरो भनिरहेको छु नि, त्यहाँ इराकमा पनि चाहिँ केही केहीले बोल्थे कि सद्दामलाई चाहिँ अर्काले प्रमोट गरिरहेको छ है भन्दाखेरि चाहिँ धेरै बोल्छस् त भन्थे।
समस्या जिउको त्यौँ।
चुनाव त हुन्थ्यो, 96 कहिले 98% त ल्याउँथ्यो त सद्दामले पनि होइन। के भयो हालत
तर अब अहिलेको सरकारको त तपाईँको काम सुरु नै भएको छैन, सुरु नै नभइकन जज गर्नु अलिक हतार हुन्छ होला। आशावादी त गरौँ न हामी, आशावादी त बन्नु पऱ्यो नि त, केही काम होला, राम्रो होला, पोजिटिभ सोच्नु पऱ्यो।
सोचौँ।
तपाईँ सोच्नुहुन्न,
नेगेटिभ पोजिटिभको कुरै भएन नि।
अनि त्यही त गर्ला भन्ने आशा गरौँ न।
कहाँबाट आए, कसरी आए, के के गरे, यो सबै चाहिँ छर्लङ्ग आँखाले देखिरहेको छु।
त्यो तपाईँलाई सबै थाहा छ
मैले अहिले मात्रै भने र धेरै 1.5 वर्ष अगाडिको एउटा भिडियो त भाइरलै बनाएको थिएँ एमालेका कार्यकर्ताहरूले।
होइन? यो जेनजी आन्दोलन भनेर तपाईँको पश्चिमाको डिजाइन नै हो। अब किनभने नेपालभन्दा अगाडि थुप्रै थुप्रै तपाईँको देशमा होइन आन्दोलन हुँदै आएको, यिन हाम्रै छिमेकी देश बङ्गलादेशमा के भएको थियो होइन, श्रीलङ्का के भएको थियो होइन, त्यता आन्दोलन सक्सेस भइसकेपछि न नेपाल आएको हो पछिबाट।
22वटा राष्ट्रमा, 22वटा श्रीलङ्का हेर्नु। अनि तपाईँलाई होइन, तपाईँलाई जेनजी आन्दोलन हुनुभन्दा अगाडि तपाईँसँगकै संवादमा मैले चाहिँ यसो यसो हुँदैछ है, यहाँ केटाकेटीहरूलाई चाहिँ ढाल बनाएर चाहिँ यहाँ मान्छे मार्दैछ, यहाँ चाहिँ बवाल हुँदैछ भन्दाखेरि त्यस्तो होइन होला भन्ने तपाईँ नै हो, देख्नु होला नि त, छर्लङ्ग देख्नु होइन।
हामीले हेर्दा हेर्दै है पछि सुन्नु न, नेपाललाई पनि श्रीलङ्का बनाइन्छ है, नेपाललाई पनि बङ्गलादेश बनाइन्छ है भन्दा भन्दै आए।
अब यिनीहरू के कामका लागि आएछन् त्यो पनि छर्लङ्ग देखिन्छ। तर एउटा कुरो मैले सुन्दैछु, केही भ्रष्टहरूलाई चाहिँ यिनीहरूले खोरमा जाग्छन् भन्ने कुरो सुन्दैछु होइन। त्यो चाहिँ फेरि म गलत भन्दिनँ है। भ्रष्टहरूलाई जाग्छन् आधार प्रमाण पुर्याएर होइन भनेदेखि राजनीतिक प्रतिशोधको आधारमा होइन, यथेष्ट प्रमाण हुन्छ नि, त्यसका आधारमा भ्रष्टहरूलाई चाहिँ कारवाही गऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ स्वागतयोग्य काम भनेर चाहिँ आम नेपाली जनताले चाहिँ गर्व गर्नुपर्छ है।
हजुर हजुर। अब हर्क साम्पाङ सरकार नजाने भयो, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकार नजाने भयो, होइन?
लगे पो जानु,
एमाले, काङ्ग्रेस, माओवादी सरकार नजाने भयो, होइन?
लगे पो जानु,
सायद तपाईँको बाहिर प्रतिपक्षमा बसेर धेरै ल्याङल्याङ गर्छ भनेर राष्ट्रिय सहमतिको नाममा पनि त एक एकजना एक एकवटा मन्त्रालयतिर लान सक्थे नि त,
को जान्छ? जान्छ? तपाईँ जानुहुन्छ?
होइन? उसले पदलोभीहरू त जान्छन् नि त।
कस्तो पदलोभ लाभको कुरै भएन नि भने तपाईँ जानुहुन्छ?
होइन, मेरो त पार्टी पनि छैन, कहाँ जाने?
पार्टी पनि पर्दैन, 6 महिनासम्म चाहिँ मन्त्री हुन पाइन्छ त।
अनि त्यो त उनीहरूलाई नियुक्ति गर्नु पऱ्यो नि त।
जानुहुन्छ पाएदेखि?
म किन जाने?
हो, तपाईँ त जानुहुन्न नि, राजनीति फिल्डै पर्दैन नि त, सांसदै हुनु पर्दैन भने चाहिँ कस्तो राजनीति फिल्ड भने कि जसलाई पनि टपक्क टिपेर थपक्क राख्न पाइन्छ।
म राजनीति फिल्डको मान्छे नै होइन। अनि त्यो त मनोनीत भइहाल्यो नि। तर
एक तरिका माननीय भए पनि ताननीय भए पनि झन्डा हल्लाउन पाइहाल्नुहुन्छ नि मन्त्री भएपछि, कस्तो कुरो गऱ्यो भने।
6 महिनाको लागि, 6 महिनाको लागि।
अनि त्यस पछाडि 6 महिना एक दिन भएपछि अनि बाहिर निस्किँदै डान्स गर्ने, काला कुर्थैले 6 महिने जागिर खाया काला कुर्थैले भन्ने। अब के गर्ने त?
अब राष्ट्रिय दल त बने, संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी, तर प्रमुख सचेतक चाहिँ नपाउने भएछ क्या सेवा सुविधाको हिसाबले।
पाए पनि के हुन्छ नपाए पनि के हुन्छ, हिजो पाउँदा के नै खालो सार्दा थियो, अनि हिजो त पाएको थिएँ नि।
ए, फरक पर्दैन है?
देश जनताप्रति गरेको केही छ त्यो सचेतक राखेर छ छैन भने किन चाहियो?
छैन छैन।
गर्दैनन् भन्ने थाहा हुँदा हुँदै किन दिइरहनु? दङ्ग्याउँछन् के केटाकेटी? उहाँ मेरै छोरो, अरूको किन उदाहरण दिनु? दमक गएको हजुरआमा बोल्दै बोल्दैन, अनि किन बोल्दैन है नाति भनेको साइकल भनेछ, साइकल एउटा चाहिँ किनिदिनु भयो। त्यो साइकल चाहिँ एक दुई दिन त चलायो, एकदम उसलाई हुन्छ नि त त्यो नयाँ पाउन्जेल जोस। त्यो साइकल कहाँ के गर्यो थाहा छैन मलाई। त्यस पछाडि यहाँ काठमाडौँ आएपछि बाबा त्यो दमकको त उतै छोडियो, यहाँ मलाई अर्को चाहियो भनौँ। परारको साल एउटा किनिदिएको थिएँ, त्यो पनि कता कता के के गर्यो खोइ कहाँ पुर्यायो त्यो पनि थाहा छैन। अस्ति भर्खर चाहिँ नि अब साइकल नभई भएन भन्न थाल्यो, यहीँ ल भनेर एउटा किन्ने, ऊ त्यहाँ अगाडि हेर्नु होइन, त्यो बिजोग बनाएर राखेको छ।
ए, काठमाडौँमै?
एक दुई दिन चाहिँ चलायो है केटोले।
10,000 खर्च गरेर किनिदिनु भयो।
भनेपछि अब अहिले चाहिँ नि तपाईँको चाहिँ के छ भने जो जो नयाँ आएछन् नि एक दुई दिन त त्यो घोडा हिँ गरेर जस्तो त गर्छन्, त्यस पछाडि
हात्ती आयो हात्ती आयो फुस्छ।
उही हात्ती आयो हात्ती आयो, अनि के भयो त फर्केर गयो भने।
हस्, thank you sir यसलाई।
ल धन्यवाद इन्द्रजी।